शैक्षिक गुठीको सन्दर्भमा 5 वर्षभित्र, 7 वर्षभित्र, 10 वर्षभित्र, 15 वर्षभित्र र 20 वर्षभित्र यो चाहिँ सार्वजनिक निजी गुठी भनेर भनिएको छ। मेरो आग्रह छ, हाम्रो संविधानले यो गुठी शैक्षिक गुठिको परिकल्पना गरेको छैन। हाम्रो संविधानको हेर्ने हो भने संविधानको भाग 4 निर्देशक सिद्धान्त नीति तथा दायित्वको धारा 51 अन्तर्गत भनेकोमा चाहिँ यो शिक्षा क्षेत्रमा राज्यको लगानी अभिवृद्धि गर्दै शिक्षामा भएको निजी क्षेत्रको लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाइनेछ भनेको छ। शिक्षालाई वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउँदै सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित जनशक्ति भनेको छ। र मैले धेरै पढिनँ, यहाँहरू मान्यज्यूहरू कण्ठ हुनुहुन्छ संविधानको, मैले यहाँ बोकेर पनि आएको छु, चाहियो भने। भाग 3 अन्तर्गत मौलिक हक र कर्तव्य अन्तर्गत धारा 17मा स्वतन्त्रता हक छ। कुनै पनि नेपालको कुनै पनि भागमा पेसा रोजगार गर्ने र उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्ने स्वतन्त्रता त्यसले प्रदान गरेको छ। धारा 25 को सम्पत्तिको हकको एकमा प्रत्येक नागरिकलाई कानुनको अधीनमा रही सम्पत्ति आर्जन गर्ने, भोग गर्ने, बेचबिखन गर्ने, व्यावसायिक लाभ प्राप्त गर्ने र सम्पत्तिको अन्य कारोबार गर्ने हक हुनेछ भनेको छ। 2मा सार्वजनिक हितको लायक बाहेक राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्ने, प्राप्त गर्ने वा त्यस्तो सम्पत्ति उप वा कुनै प्रकारले कुनै अधिकारको सिर्जना गर्ने छैन भनेको छ। 3 को उपधारा 3मा उपधारा 2 बमोजिम सार्वजनिक हितको राज्य लागि राज्यले कुनै पनि व्यक्तिको सम्पत्ति अधिग्रहण गर्दा क्षतिपूर्तिको आधार र कार्यप्रणाली ऐन बमोजिम छ भनेर भनेको छ। अब प्रश्न उठ्छ, आधारभूत शिक्षालाई अनिवार्य र निःशुल्क बनाउने अब हामीले आम विद्यार्थीहरूलाई हो कि तिर्न सक्नेलाई उनीहरूले तिरेर गर्ने, तिर्न नसक्नेहरूलाई सुविधा बढाउने हो? यो मान्यज्यूहरूले फैसला गर्नुपर्ने विषय यहाँहरूको हातमा आइपुगेको छ। त्यसै गरी माध्यमिक तहको शिक्षा निःशुल्क र आधारभूत तहसम्म अनिवार्य गर्ने प्रावधान यो सार्वजनिक वा सामुदायिक विद्यालयको हकमा हो कि यो निजीकोमा पनि आकर्षित हुन्छ? यो दोस्रो विषयवस्तु यहाँहरूले चाहिँ फाइनल गर्नुपर्ने एउटा आएको छ। हरेक व्यक्ति वा विद्यार्थी एकाइ हो र विद्यालय रोज्ने अधिकार हो भन्ने मान्यता राख्ने हो कि राज्यले प्रति विद्यार्थी लागत पूर्ण अनुरूप भौचर प्रणाली लागू गर्ने हो? यो मान्यज्यूहरूले फैसला गर्नुपर्ने आएको छ। अब मैले सबै विश्लेषण गर्दाखेरि चाहिँ मेरो राय हो, यहाँहरूले मान्नुपर्छ भन्ने जरुरी हुनुहुन्न, यहाँहरू सार्वभौम हुनुहुन्छ। हामीले करिब 88 लाख विद्यार्थीहरू यहाँ चाहिँ सबैमा पढ्छन् तलदेखि माथिसम्म। अब यसमा 70 लाख भन्ने रहेको छ। हामी ती विद्यार्थीलाई पूर्णतया निःशुल्क गर्ने अवस्था बनाउन सक्छौँ कि सक्दैनौँ? अलमोस्ट केही अपवाद मान्यज्यूहरूलाई छोडेर संशोधन हेर्दाखेरि पूर्णतया निःशुल्क बनाउनु पर्छ भन्ने छ। केही मान्यज्यूहरूको चाहिँ त्यो विद्यालयलाई पनि बाँच्नको निम्ति रियलिस्टिक एप्रोच राख्नुपर्छ। सक्नेले सार्वजनिक विद्यालयहरूमा पनि पैसा तिर्दा हुन्छ, नत्र डुब्छ भन्ने छ। रियलिस्टिक एप्रोचमा जाउँ भन्ने मेरो अनुरोध हो। विश्वनिकेतन स्कुल छ, यहाँ चाहिँ प्लस टूमा 75 जना टिचर छन्, 3 जना नेपाल सरकारको दरबन्दी छ, 72 जना टिचरहरू आन्तरिक स्रोतले खुवाएको छ। यदि हामीले दरबन्दी क्रिएट गर्न नसक्ने र उहाँहरूलाई दिन नसक्ने हो भने त्यस्ता स्कुलहरू मैले एउटा उपमा मात्र दिएको चल्न सक्छन् कि सक्दैन? राम्रो त राम्रो हो, नेपालीको छोराछोरीले पैसा तिर्नु नपर्यो भने राज्यले त्यो सुनिश्चितता दिन सक्छ कि सक्दैन? यो पक्षमा मान्यज्यूहरूले चाहिँ यो गर्नुभयो भने बेटर हुन्छ कि भन्ने मलाई लाग्छ। यो हामीलाई के लाग्छ भने निजी शिक्षाको जति विरोध गर्यो त्यति नै सामाजिक सञ्जालमा चाहिँ बढी वाहवाह आउँछ कि भन्ने खालको स्थिति पनि छ। सामाजिक सञ्जाल त्यस्तो हो, अहिले शिखरमा पुर्याइदिन्छ, भोलिपल्ट हेर्दै हो भने त्यो चाहिँ तल पुगेको पनि देखेका छौँ, हामी धेरैको देखेका छौँ। म को के भन्ने चर्चा गर्न चाहँदैन। निजी शिक्षा चाहिँ सामुदायिक र सरकारी शिक्षाको परिपूरक हो, यो प्रतिस्पर्धी हो, सत प्राप्त गर्ने हरेक नागरिकको हक, मौलिक हक हो। जनताको मागको कारणले, गुणस्तरीय शिक्षा दिएको कारणले नै निजी शिक्षा जन्मेको हो, मागकै कारणले टिकेको हो। होइन भने एक ठाउँमा पैसा तिर्न पर्ने, अर्को ठाउँमा पैसा तिरेर जाँदैन। यो निजी शिक्षालाई बन्देज लगाउनु हुँदैन, नियन्त्रण गर्नु हुँदैन, अनुगमन गर्नुपर्छ, व्यवस्थापनमा गर्नुपर्छ। फेरि हामीलाई रेगुलेट नगर्नुहोस् भन्दैनौँ, तर नियन्त्रण र बन्देज लगाउने छैन। तेस्रो, नेपालको निजी शिक्षा नभएको भए यो उच्च शिक्षा तथा प्राविधिक शिक्षामा पहुँच पुग्दैन थियो।
अहिलेको हिसाबले सरकारी आँकडा हेऱ्यो भने 20% समथिङ छ। अब हामी सबै राजनीतिक दलहरूले घोषणापत्रमा 70% प्राविधिक, 30% साधारण शिक्षा भनेका छौँ। 20.3%मा हामी उक्लेका छौँ। अलि बढाउनको निम्ति अब होटेल म्यानेजमेन्ट, ट्राभल टुरिज्म यस्तो गरिखाने शिक्षालाई नि जोडौँ भनेर 24% पुगेको छ। यो 24% कसरी पुग्छ, यसलाई 70% कसरी पुर्याउन सकिन्छ, राजनीतिक पार्टीहरूले सोच्नुपर्ने विषय हो। त्यसपछि यो सरकारीले थेग्न नसकेको हुनाले, माग र आपूर्तिमा सन्तुलन नभएको हुनाले नै निजी जन्मेको हो। यो कुरो बुझ्नुपर्छ। किन भन्नुहुन्छ भने त्रिभुवन विश्वविद्यालयको सङ्ख्या बढेको छैन आङ्गिक क्याम्पसहरूको। यो अरूको पनि अहिले सुदूरपश्चिम र मध्यपश्चिमले अलिकति आङ्गिक बढायो, नत्र भयो भने निजी क्षेत्रको कारणले गर्दाखेरि नै यो शिक्षालाई अगाडि बढिएको हो। यो बारेमा यहाँहरू स्पष्ट हुनु जरुरी छ। सरकारी शिक्षा चाहिँ कमजोर भएको, गुणस्तर कमजोर भएको, मैले राम्रो गर्नेलाई फेरि धन्यवाद र स्याबास भन्छु। फेरि निजीका सबै गुण मात्रै छन्, बैगुण छैन पनि भन्दैन। हामीलाई कमी कमजोरी हो भने हामी प्रतिनिधिमूलक संस्थाका हामी छौँ, कहाँ कहाँ के के गर्नुपर्ने बसेर छलफल गरेर सङ्गठन मार्फत पनि हामी अगाडि बढ्न तयार छौँ। आफ्नो कमजोरी कहिले नदेख्ने, अरूका सबै कमजोरी देख्ने नै हुँदैन। सबल पक्ष जसको भए पनि लिनुपर्छ, दुर्बल पक्ष हो भने ग्रहण गर्नुपर्छ। अब शिक्षा गुणस्तरीयतर्फ भएमा नाफामूलक नभयो भने निजी शिक्षा टिक्दैन। मैले यहाँ 3-4 जना मान्यज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो चाहिँ स्थानीय निकायले सिलिङ तोक्नु हुँदैन। यदि सिलिङ तोक्यो भने सेवा र सुविधाको अन्तर्गत शुल्क दिनुपर्छ, प्रतिस्पर्धात्मक क्षमता गुमाउँछ। प्रतिस्पर्धात्मक क्षमता गुमायो भने शिक्षाको गुणस्तर घट्छ भनेर उहाँहरूले राख्नु भएको छ। त्यसमा मेरो पूर्ण समर्थन छ। त्यो पक्षलाई पनि हामीले ख्याल गर्नुपर्छ। शिक्षामा लगानी गर्नेले अलिकति 2-4 पैसा कमायो भने उसले शिक्षामै नै लगानी गर्छ, अर्को क्षेत्रतिर ऊ जाँदैन। त्यसैले मेरो आग्रह के छ भने यो अहिले जुन निजी क्षेत्रले गरेको कुरोको चाहिँ यहाँहरूले यो जुन आइरहेको छ, सब मान्यज्यूहरू बुझ्नु भएको छ, स्थिति सबै छ। कसरी पनि थाहा हुन्छ भने मान्यज्यूहरूको छोराछोरी कहाँ पढ्छन् त त्यति हेरे पुग्छ नि, अरू धेरै जानै पर्दैन। कति स्वदेशमा पढ्नुहुन्छ, कति क्रान्तिकारी कुरा गर्नेका छोरा चाहिँ कहाँ कहाँ छन् छोरी, त्यो रेकर्ड त हामीसँग पनि त छ नि। पहिलो त्यसो हो भने यहाँहरूले त्यो गरेर देखाउनु, सरकारी स्कुल राम्रो बनाऊ। तर यहाँ के छ भने फेरि केही संशोधनमा छ, राष्ट्रिय स्तरको सरकारको तलब खाने कर्मचारी र तलब पाउनेहरूले चाहिँ यो सामुदायिकमा पढाउनु पर्छ। असाध्यै राम्रो, प्रधानमन्त्रीदेखि सुरु गरौँ न, हामीले त हेरेका छौँ नि, कतिपय सामाजिक मान्यता छ, 51 जनाभन्दा जन्ती गयो भने जेलमा बस्ने छ, भोजमा कसको कतिजना डाक्यो भन्ने त तपाईँ हामीलाई जानकारी छ नि। त्यो त माथिबाटै गर्नुपर्ने होला नि त, गरौँ, हामीलाई आपत्ति छैन। तर एउटा कुरा चाहिँ विचार गर्नुपर्छ, स्वतन्त्रताको हकलाई चाहिँ कसैले गर्न पाइँदैन। भोलि त्यो भयो भने अब श्रीमान सरकारी कार्यालयमा काम गर्नुहुन्छ होला, श्रीमतीको पनि त छोरो हो नि, उहाँ चाहिँ यो आफ्नो घर परिवार हेरेर बस्नुहुन्छ होला। कानुनी रूपमा डिभोर्स हुने चाहिँ क्रम बढ्छ, किनभने छोराछोरी बाउको मात्रै आमाको मात्रै हो भन्न पाइँदैन, दुवैको साझा हो। यो पक्षलाई पनि ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ।